Morning everyone, ओहायो गोजाइमासु। यहाँ चाहिँ अहिले जापानको कति बज्यो?
7-Eleven।
7 बज्यो।
7-Eleven हो।
7-Eleven।
ए हो त ल।
कोन्बिनीको 7-Eleven भएछ। यहाँ 7-Eleven भन्ने एउटा यहाँ
It's 7-Eleven time.
हुन्छ के स्टोर टाइप्स के भन्छ, अब खानेकुराहरू पाउने सबै कुरा पाउँछ त्यहाँ, बिलहरू तिर्न सक्ने 7-Eleven भन्छ, कोन्बिनी भन्छ, लाइक सानो सुपा है,
सुपर होइन, ब्याङ्कै हो नि त्यो त।
ब्याङ्कै हो जे होस्। अब हामी चाहिँ आज मन्डे पारी जाँदैछौँ, दुवैजनाको बिदा छ आज। आज राखी जनै पूर्णिमा हो। अब विदेशमा छौँ, आफन्ती कोही हुनुहुन्न, अब राखी लगाइदिन कोही पनि छैन। अब दाइ टाढा हुनुहुन्छ। ह्याप्पी राखी दाइ।
तर त्यो दाजुभाइलाई लगाइदिनु चाहिँ हाम्रो कल्चर होइन क्या त्यो।
ल राखी भनेकै दाजुभाइ दिदीभाइलाई।
त्यो इन्डियातिर हो, हाम्रोमा चाहिँ जमाई चेलाले भान्जा भान्जीले लगाइदिने हो। हाम्रो चाहिँ नेपाली कल्चर भनेको त्यो।
अब वेस्टर्न सबै फलो गरिसक्यो नि नेपालीले। अब
त्यही त, त्यो चाहिँ राम्रो होइन नि त।
बिहेमा मेहेन्दी,
आफ्नो कल्चर के हो नभोलिकन अब त बिहामा अब त मेहेन्दी अरे, एक हप्ता अगाडिदेखि के के अरे, हेन तेन के के त्यो
that's not our fault के, यो अब सबैले फलो गरिरह हो नि त।
हाम्रो ल ओ मान्छे बेकुफ भएर फलो गरे हो क्या त्यो, हाम्रो समस्या हाम्रो कल्चर होइन क्या त्यो।
वकाली मासेन।
राखी बनायो भने त हाम्रो चाहिँ अब भान्जा भान्जी बोलाउने, यो जमाई भिनाजु बोलाउने हो त्यो हो त्यसरी
Okay, leave it,
No! God, please, no! No! No!
यो मनाउने।
leave it,
कहाँबाट यो दाजुभाइ दिदीबहिनी हात डोरो बाँध्ने लगाएर
okay, leave it.
त्यो मान्छेहरू कति भएको कति नसोचेको आफ्नो कल्चर।
अब बालेन दाइलाई भन्नु पर्यो यो हाम्रो वेस्टर्न कल्चर धेरै फलो भयो भनेर।
ल बालेन त पहिल्यै भनिरहेको होइन, त्यो पुरा वेस्टर्न कल्चरहरू कहाँ काठमाडौँमा अहिले त्यस्तो यस्तो गर्न दिन्छ त अनि।
अब तिज आउँदैछ, अब आजैदेखि साउनदेखि नै मान्छेहरूले तिज मनाइरहनु भएको छ।
धन्न तिज चाहिँ इन्डियाको होइन र अहिलेसम्म त्यही अब अलि मनाउने तरिका चेन्ज भयो होइन, नभए इन्डियाको भए भए त 4-5 महिना अगाडिदेखि के के हुन्थ्यो होला।
हामी कहाँ जाँदैछौँ भनेर भ्लग गराउँदै थिएँ, हजुरले कहाँको कुरा कहाँ पुऱ्याउनु भयो।
सिरियस बिहान बिहान सिरियस कुरा आयो नि त आज।
5 minutes later.
हामी चाहिँ आज हाम्रो बारीमा जाँदैछौँ।
बिहान बिहान
हामीले बारीमा तरकारी के के छ अरे, काँक्रा छ, नेपालबाट बिउ मगाएर लगाएको काँक्रा। काँक्रा चाहिँ फलेर खाइसक्यौँ, अनि घिरौँला फलेको चाहिँ छैन, झाँगेको छ। अब हेरौँ आज फल्दैछ कि के छ हेर्ने हो। अनि आलु खनेर सकिसक्यो, आलु पनि छ, अनि भिन्डी छ, भेन्डा छ, टमाटर छ, करेला चाहिँ अब लगभग मरिसक्यो, कति फल्यो फल्यो। अनि फर्सी
करेला फल्यो, सुकुटी बनाएको पानीले बिगाऱ्यो।
काटेर मजाले सुकाएर पछि खानालाई
त्यत्रो त्यत्रो करेला कति खेर गयो नि।
पानी आएर सुकाएको करेला सबै भ्याइयो, कुहियो, फालियो। यो चाहिँ उहाँको गल्ती हो, मेरो होइन। म काममा थिएँ, उहाँ चाहिँ घरमा हुनुहुन्थ्यो, उहाँजीले मैले काटेको उहाँजीलाई सुकाउन पठाएको, बाहिर गइदिनु भएछ। घर आउँदा पानीले पच्यात्तै भएछ।
भइछ।
That's his fault है, not mine.
すいませんね。本当に申し訳ございません。
दामे त्यो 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 ऊ छैन, हजुरको गल्ती, त्यो माफी छैन। त्यत्रो मेहनतसँग लगाएको करेला न मुखमा गयो न के बेकार, न अरूले खान पायो।
भुइँमा न भाँडामा भयो नि।
होइन भाँडामा भयो।
होइन, अब मजाले बाहिर निस्किँदासम्म घाम चर्किरहेको थियो भने पानी आउँछ भन्ने कुनै भएन त, मौसम त्यस्तो भयो भए हुन्थ्यो नि।
त्यो होइन नि, अब जापानको मौसमको यो भूकम्पको केही फिक्सै छैन त। अनि बाहिर जाँदा कति बेला आइन्छ भन्ने थाहा हुँदैन। भित्र राखेर गएको भए त्यो करेला मजाले सुकाएर अहिले डिब्बामा भरेर राख्नुहुन्थ्यो, पछि खाना हुन्थ्यो।
ए
यो हावाले भित्रको आवाज आउँदैन क्या। यस्तै छ जापानको जिन्दगी। अब चाडबाड आयो, हामी चाहिँ यसै छ, काम जाने आउने खाने बस्ने सुत्ने, जिन्दगी झन्डो हुन्छ।
चिल पारा छैन।
चिल के चिल भएर एक दिन बिदा हुन्छ, घुम्न गयो आयो, मान्छेलाई हेर्दा ओहो गराएछन्, घुमाएछन् भन्ने छ।
この先、左折専用レーンがあります。
जापानको दुःख कसैलाई थाहा छैन guys, यस्तै हो जिन्दगी।
अन्त
कमायो कमायो कमायो, महिनामा स्यालेरी बुझ्दा हातभरि पैसा हुन्छ, बुझाउँदाखेरि हातमा जिरो हुन्छ। भन्नेलाई कमाएछन् भन्ने छ, जापान आउनेलाई र भोग्नेलाई थाहा छ। हामी पनि नेपालमा हुँदा त त्यही भनिन्थ्यो, हो उसले त कमाएछ, मोज गरेछ, घुमाएछ भन्ने हुन्छ। हप्तामा एक दिन घुम्न गयो, फोटो राख्यो, वाह घुमाएछन् मोज गरेछन् भन्छन् है मान्छेहरूले। तर यहाँको जिन्दगी यो सोचे जस्तो छैन, सोचे चाहिँ जिन्दगी पाइनछ। ओके गाइज, कुरा यस्तै हो, जति गरे पनि सकिन्न। अब हामी बारीमा गएर म फेरि भिडियो गर्छु। अहिले ठ्याक्क हामी 7 बजे हिँडेको थियौँ, अहिले 7:30, 7:34 भइसक्यो है। हामी अझै पनि पुगेको छैनौँ। हामी यहाँ पुलमा आयौँ भर्खर। हामी घरबाट बारी पुग्न 1 घन्टा लाग्छ, अलिक टाढा छ, सधैँ जान मिल्दैन, बिदा बिदा मात्रै जान्छौँ।
बिहान बिहान के को प्याएको बाटो आज?
बिहानै 7 बजे बाटो खाली हुन्छ भनेको, अब यस्तै छ जापानमा, बाटो खाली नै छैन। दिउँसो आए त हामी ठ्याक्कै 2 घन्टा लाग्छ है बारी पुग्न।
8-9 बजी निस्क्यो भने त बाटै सक्यो। अस्ति
यो चाहिँ खोला यस्तो राम्रो छ, शीतल, बार्बिक्यू गर्ने ठाउँ हो यो चाहिँ, बार्बिक्यू गर्न पनि मिल्छ होला होइन र? यहाँ फिसिङ गरिरहेछन् मान्छेहरू।
बिहान बिहानै को छिटै खुलेको आँखा पनि।
यस्तै छ जिन्दगी चलिरहेछ। पाण्डेजी के भन्नुहुन्छ त, जापान आएको कति वर्ष भयो अरे? 11 वर्ष होइन? 11 वर्ष लाग्यो,
बुढो भयो।
बुढो भइयो भन्दा पनि अब 11 वर्ष भइसक्यो आफ्नो देश छोडेर बस्नुभयो।
होइन।
न चाडबाड भन्नु छ, न के छ, न परिवार भन्नु छ। एक्लै बसेर 11 वर्ष, 10 वर्ष भनौँ न, 1 वर्ष त मै भएँ। एक्लै लाइफ र बिहेपछिको लाइफमा के चेन्ज आइरहेछ त?
अन्त एक्लै हुँदा चाहिँ बिहान उठेर बिहान त पकाउनु पर्थ्यो होइन, साँझ आएर खाना पकाउनु पर्थ्यो।
I am asking.
अहिले चाहिँ अब
बेन त भनेर अनि कसले बुझ्छ त अनि?
बिहान त भने यो के टिफिन। अहिले चाहिँ अब खाना पकाउन अलिक कम भएको छ।
भनेको बुढीलाई किचन सेफ मात्रै सोच्नुभयो।
रात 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 ल, अनि जसले जसको टाइम हो उसले गर्ने त हो नि। मेरो बिदा हुँदा मैले बनाउँछु त अनि।
I am asking कि हजुरको लाइफमा के चेन्ज भयो, 10 वर्षको लाइफ र अहिलेको 1 वर्षको लाइफमा यो जापान आएपछि के चेन्ज भयो बुढी आएपछि भन्न खोज्या।
त्यही भन्दैछु त मैले क्या, त्यही हो मेन त त्यही नै हो त। अब यसो बिदामा अलिअलि घुम्न जानु पाइन्छ। पहिला पहिला एक्लै हुन्थ्यो भने अब दुईजना भयो, अब बोल्ने मान्छे हुन्छ अरू।
एक्लै भइएन। हाय जिन्दगी जिन्दगी चाडबाड आयो।
पहिला कामबाट आएर कोठामा आएर अब मोबाइलै साथी हुन्थ्यो।
अहिले मोबाइल हेर्न पाइँदैन हो क्या?
मोबाइल हेर्न पाइँदैन भने त मोबाइल खासै भएन नि त। अब बोल्ने मान्छे भए त मोबाइल के आवश्यक भयो र?
हात दुखेको फोन चलाउनु। चाडबाड आइरहेछ, दसैँ तिहार आयो, आज त राखी हो अझै। दिदीबहिनीले कतिको सम्झिनु भएको, दाजुभाइले कतिको सम्झिनु भएको छ?
चाडबाडमा सम्झिहाल्छु नि।
I'm missing दाइ, I love you. यो फर्स्ट टाइम हो म अब
この先、右折専用レーンがあります。
उसलाई चाहिँ मै बोल्दा बोल्नुपर्छ फेरि।
यो
फर्स्ट टाइम हो अब अहिले जन्मेदेखि चाडबाडमा, अब फर्स्ट टाइम चाडबाडमा त के जन्मेदेखि 1 वर्ष भयो होला फ्यामिलीसँग टाढा भएको, 6-7 महिना भयो अब टाढै भएको, समुद्र पारी भएको त।
अन्त
के गर्नु, जिन्दगी यस्तै छ विदेश आएपछि।
मुझे अपने घर जाना है, मुझे घर जाना है, मुझे अपने घर जाना है।
Why are you laughing? म सिरियस कुरा गर्दैछु, हजुर हाँस्दै हुनुहुन्छ।
अनि यहाँ चाहिँ के बिग्रेको चाहिँ के छ त नि? यहाँ
बिग्रेको होइन नि, फ्यामिली मिसिङ भनिरह नि त।
फ्यामिली हाम्रो 10-11 वर्ष भइसक्यो। 11 वर्ष त नेपालबाट हिँडेकै हो, जापान आएकै भइसक्यो। त्योभन्दा पहिला काठमाडौँतिर बसेको हो, 2-3 वर्ष बसियो। त्योभन्दा अगाडि चाहिँ अब उता स्याङ्जातिर हुँदाखेरि अब पढाउनु भनेर पाल्पा रामपुरतिर घर बसियो। त्यस्ता हिसाब गऱ्यो भने त घर नबसेको त कति भयो कति भयो अनि 14-15 वर्षै भएछ नि, 12-13 वर्ष त भएछ ल।
हजुर त बरु त्यसरी बस्नु भएछ र पहिल्यैदेखि बानी थियो नि त। म त जन्मेदेखि फर्स्ट टाइम हो नि त फ्यामिलीबाट टाढा भएको, जन्मेदेखि सँगै छु नि त फ्यामिलीसँग, पढ्न पनि बाहिर गएन नि त।
+2 सकेर अनि ब्याचलर जोइन भएपछि ब्याचलर फर्स्ट इयर भयो पढेपछि अनि हिँडेको। त्यसपछि त हिँडे हिँडेको त अनि घर कहाँ छ।
यस्तै छ हाम्रो लाइफ।
फर्स्ट इयर पढेँ, फर्स्ट इयर सकेपछि सेकेन्ड इयरमा चाहिँ पाल्पा रामपुर गइयो। त्यसपछि उतै बस्ने, उतै पढाउनु थालियो। त्यसपछि काठमाडौँतिर, काठमाडौँबाट यता गाह्रो छ।
बिजोग छ। खै अहिले अब कहिले रिटर्न हुन्छ त आनन्दले नेपालमा बस्ने जिन्दगी कहिले रिटर्न हुन्छ जस्तो लाग्छ?
गयो भने त भोलि गयो भने भइहाल्यो नि।
गयो होइन नि, अब जे होस् म आउँदिनँ विदेश जाँदिनँ भन्ने टाइपको त्यो फिलिङ्स छ त?
म त त्यस्तो छैन मलाई।
के छैन
म गएर पनि मैले त केही गर्छु भन्ने त छ।
भनेपछि अब
त्यस्तो है गएर बिजोग हुन्छ के गर्ने भन्ने त छैन। गयो भने के गर्ने भन्ने मैले सोचिसकेको छु, देखिसकेको छु।
के गर्ने त यहाँ सेयर नगर्ने?
मैले त गयो भने के गर्ने भनेर यहाँको दुःख गरियो के गरियो। पैसा कमाउनलाई नेपालमा त कमाइहालिन्छ नि। यहाँ भन्दा फेरि किन नगएको भन्ने हुन्छ हुन त। यहाँ बस्दा बस्दा यस्तै हुँदो रहेछ, बस्थ्यो। तर इनकेस नेपालतिरै फर्किनु पर्ने स्थिति आयो भने चाहिँ अब घर के गर्ने भन्ने चाहिँ सोचिसकेको छु। यति दुःख पनि गर्नु पर्दैन नेपालमा त, यति यति कमाउनुलाई।
यस्तो भयो कि सबै विदेश भइसके। अब +2 पढेपछि आजभोलिको बच्चा बच्ची भाइ बहिनी विदेश, के त विदेश, नेपालमा के पनि छैन भन्ने सोच भइसक्यो। गाह्रो छ यस्तो पाराले हाम्रो देश के हुने हो भोलि थाहा छैन। यो चाहिँ जापानको मेट्रो ट्रेन, यसो बाटो बाटोमा हिँड्छ, मजाले सानो छोटो हुन्छ, लाइक बस जस्तो हुँदो रहेछ क्या न। ठ्याक्क ठ्याक्क ठाउँ ठाउँमा त्यो स्टेसन टाइप हुँदो रहेछ, मान्छेहरू त्यहीँ कुरेर बस्नु हुँदो रहेछ। अनि ठ्याक्क त्यो आफैले रोक्न मिल्ने जस्तो ट्रेन हुन्छ नि, ट्रेन सरर हिँडेर रोक्न नमिल्ने हुन्छ नि बाटोमा, यो जान रोक्न मिल्छ
यस्तै अब गाडी जस्तै ठ्याक्क ठ्याक्क मान्छे हुन्छ त्यहाँभित्र।
बस। ए मेट्रो ट्रेन भनेको लाइक बस जस्तै हुँदो रहेछ, अब जता पनि रोक्न मिल्ने टाइप्स। यो जाम विदेश भनेको के गर्नु, जाम त जाम पनि हुन्छ। अब 1 घन्टा लाग्छ भनेको खै अब 1.5 घन्टा लाग्ला जस्तो भइसक्यो बारी पुग्नलाई। हामी चाहिँ बारी आइसक्यौँ। बाफ्रे झाम्री। यो हाम्रो फर्सीको फर्सी फुलेछ त, अब त फल्छ होला है। खै कहाँ फल्न लागेछ, मजाले फुलेछ, अब चाहिँ फल्छ होला। मन्टाहरू पनि भइसकेछ नि त। ए ऊ त सकिएछ टमाटर, टमाटर त पुरै मरेछ, करेला पनि सकियो, अब तरकारी सबै सकिएछ। भिन्डी चाहिँ फलिरहेछ अलिअलि, यो भिन्डीहरू चाहिँ अलिअलि फलिरहेछ। ए टमाटरको झाल पुरै सुकेछ, अब सकियो टमाटर, मजाले खुवायो नि टमाटर। यो चाहिँ करेला कति फलेको थियो, के गर्नु अब सुकाउने भनेर राखेँ, अब अघि भनिसकेँ, अब सकियो। दुई चारवटा होला, एक दुईवटा। यो हाम्रो फर्सी, ए बारीभरि छ फर्सी, मतलब फर्सी फल्छ अब। यो यसको साग चाहिँ मजाले खायौँ। यतापट्टि फेरि हाम्रो खुर्सानी लगाएछन्, ए मजाले। के भयो मऱ्यो क्या हो फेरि त्यो त? यो त किन मऱ्यो? एउटा मरेछ त। यो खुर्सानी, यो त काँक्रा, त्यो भिरम्बा। कस्तो सारेको? ठुला पनि मरेछ नि त, हेर्नु त। घाम घाममा भयो नि त, घाममा सारियो, साँझ सारे हुन्थ्यो। ए भरे होइन, जम्मै त कहाँ मर्नु, यही एउटा मरेछ। उता त फुल्न लागिसक्यो एउटा बोट। काँक्रा, हाम्रो काँक्रा होइन त कति मजाले फल्छ। कस्तो किरा लागेको कि।
ल हेर्नु काँक्रा हाम्रो। ओ my God, यस्तो मजाले फलेको त्यता पनि ए भुइँभरि रहेछ काँक्रा। तरकारी चाहिँ मजाले खुवाउने भयो। लोकल काँक्रा यो चाहिँ नेपालकै बिउ हो। घिरमला चाहिँ फुली मात्रै रहेछ, खै अब कहिले फल्छ, फल्ने हो कि नफल्ने, तर यो घिरमला फल्छ जस्तो चाहिँ मलाई लाग्छ छैन।
त्यो अझसम्म फुल्नु साह्रै छैन त्यसको त धान मात्रै
यो भुइँ भुइँमा भएछ कि
कडै भएछ त।
कस्तो सेतो भएको छिप्पियो क्या।
चिप्लियो होइन, त्यो सुरु फलेको भएर।
यो चाहिँ काँक्रा, लोकल काँक्रा।
काँक्रा कडक चाहिँ कडक।
हामीले टिपेको तरकारी मन्टाई, फर्सीको साग, यो चाहिँ काँक्रा, गाजर, टमाटर, भिन्डी, भेन्डा सबै छ, करेला, मिक्स स्न्याक्स। आजलाई अब सक्यो। आज खुर्सानीलाई पनि हामीले मल त अस्ति पनि हालिदिएको, आज युरिया मल हालिदिएको। झार चाहिँ तर हातको हालत यस्तो छ, झार चाहिँ त्यो कुनै कुनै मरेछ, त्यो चाहिँ मरेछ। जाउँ, आजको काम हाम्रो सकियो, बारीको काम। यस्तो राम्रो है।
कसरी खिचेको
भर्खर के भयो भन्दा म भिडियो इन्ड गर्नको लागि भिडियो गर्दै थिएँ, रेकर्ड नै भएको रहेनछ। How funny.
बिजोग भयो नि।
हामी अब काम सकेर, बारीको काम सकेर घर फर्किँदैछौँ। हेर्दा यस्तो रमाइलो छ ठाउँ।
धान मजाले कस्तो
धान जापानिज धान मजाले फलेको छ यहाँ, कताबाट देखाउनु। ओके गाइज, मेरो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो लाइक सेयर कमेन्ट गरिदिनु। हजुरले अलरेडी सब्सक्राइब गर्नु भएको छ भने एक दुईजनालाई सेन्ड गरेर सब्सक्राइब गर्न लगाउनु प्लिज। पाण्डेजी के भन्नुहुन्छ, के भन्नुहुन्छ? आजको बिहान बिहानको मेहनत पसिना बगाई कस्तो लाग्यो त?
सधैँ हुने, आज मात्रै हो र बिदाको दिन सधैँ आउने, पसिना बगाउने, बिहान आएपछि फ्रेस भइन्छ मजाले, सब पानी खाँदै पसिना बगाउँदै गरेपछि ज्यान पनि हल्का हुन्छ, आनन्द हुन्छ नि।
पानी मौसम पनि आज
यहाँ हरियाली शान्त ठाउँ छ, आएर मजाले चिसो हावा खाँदै
हजुरले देख्न सक्नुहुन्छ उतापट्टि धान मजाले कस्तो राम्रो छ।
रमाइलो छ नि।
ल
खिङकोते कि त खिङकोते।
च्यानललाई सब्सक्राइब गरिदिन भन्नु हजुरले भनेपछि गर्नुहुन्छ होला।
ल गाइजहरू हो, हेर्ने मान्छेले बेल बटन दबाउने है त, बेल बटन।
सब्सक्राइब बेल बटन दबाउनु, ट्याङ ट्याङ पार्नु, घन्टी बजाउनु। बाई बाई गाइस, अब अर्को भिडियोमा भेट्ने। Bye bye.